पश्चिम नेपालकै प्रसिद्ध शक्तिपीठकै रूपमा बागेश्वरी मन्दिरलाई चिनिने गर्दछ। साउने सोमबार, कृष्ण जन्माष्टमी, जनै पूर्णिमा, हरितालिका तीज, छठ पर्व साथै नवदुर्गा सुरु भएपछि सप्तमी, अष्टमी, नवमी, विजयादशमीमा तीर्थालु भक्तजनहरूको घुइँचो लाग्ने गर्दछ। सत्ययुगमा राजा दक्षप्रजापतिले आफ्नो घरमा यज्ञ लगाउँदा सबै छोरी ज्वाइँहरूलाई निमन्त्रणा गरे, तर आफ्नो ज्येष्ठ छोरी सतीदेवीलाई किन निमन्त्रणा नगरेको भनी प्रजापतिको छोरी सतीदेवीले यज्ञकुण्डमा हामफाली आत्मदाह गरेकोले भगवान शिवजी पत्नी वियोगमा परी सतीदेवीको शरीरलाई आफ्नो काँधमा बोकी हिँड्ने क्रममा सतीदेवीको शरीरको एक भाग जिब्रो खसेकै कारण वाक्केश्वरीबाट अहिले बागेश्वरी मन्दिरको नामबाट प्रचलित रहिआएको छ। यस मन्दिरलाई शक्तिपीठको रूपमा पनि चिनिने गरिन्छ। विशेष गरी भारतको अयोध्या क्षेत्रमा रहेको पाटन देवीको दर्शनपछि बागेश्वरी माताको दर्शन नगरे भक्तजनहरूको दर्शन अधुरै रहने भएकोले पनि नेपालगञ्जमा धार्मिक महत्त्व बढेको पाइन्छ। बागेश्वरी माताको दर्शनपछि यहाँबाट प्युठानको स्वर्गद्वारी जीवनमा एक पटक दर्शन नगरे स्वर्ग नगइने हिन्दू धार्मिक मान्यताका कारण पनि नेपालगञ्ज विशेष गरी।
मलाई जानकारी भएअनुसार पश्चिम नेपालकै एउटा शक्तिपीठको रूपमा लिइन्छ र मलाई लाग्छ यो हाम्रो नेपाल यो 24वटा जिल्लाको मात्र नभएर उत्तर प्रदेशका थुप्रै नजिकका थुप्रै अब सहरहरूबाट पनि यहाँ हरेक वर्ष तपाईँको विभिन्न चाडपर्वमा यहाँ तीर्थयात्रु आउने क्रम जारी छ र विगतमा भन्दा तपाईँ हरेक वर्ष तपाईँको यो तीर्थयात्रीहरू आउने क्रम जारी छ भने नेपालका धेरै जस्तै 24वटा मध्यपश्चिम र सुदूरपश्चिम मात्र नभएर पूर्वका धेरै ठाउँबाटसम्म पनि यहाँ दर्शन गर्न आउनेको हरेक वर्ष भिडभाड हुने देखिन्छ। भारतका धेरै तपाईँको ठाउँबाट पनि यहाँ तपाईँको भक्तजनहरू आउने यो चलन छ र मलाई लाग्छ कि यहाँको ठुलो महत्त्व चाहिँ छ। यो बागेश्वरी मन्दिरको चाहिँ तपाईँको यो शक्तिले मलाई धेरै हाम्रा भक्तजनहरूलाई तपाईँको चाहिँ सन्तुष्टि भएको हामीले देखेका छौँ र विशेष गरी हाम्रो नेपालमै मात्र नभएर संसारमै जोगे महाराजको रूपमा तपाईँ एउटा हाम्रो शङ्कर भगवानको यहाँ एउटा मूर्ति पनि स्थापना भएको छ, जसले पनि तपाईँको एउटा अनौठो यहाँ तपाईँले देख्न सक्नुहुन्छ। म धेरै ठाउँका मान्छेहरू वास्तवमा यो जोगे महाराजलाई पनि दर्शन गर्नलाई पनि हरेक वर्ष त्यहाँ दिन प्रतिदिन बढेको अवस्था छ। हेर्नुहोस्।
पश्चिमी क्षेत्रको एउटा चाहिँ धरोहर धार्मिक स्थलको रूप, पवित्र स्थलको रूपमा हामीले लिन्छौँ। यसमा हजारौँ तीर्थयात्रीहरू इन्डियाबाट र यस बाँके बर्दियाको आसपास क्षेत्रबाट विशेष पर्वमा यहाँ विशाल घुइँचो हुन्छ र यो आफ्नै महत्त्व बोकेको र आफ्नै शक्तिपीठ भएको हुनाले यसको नेपालगञ्ज यो जुन बागेश्वरी मन्दिर छ यसको धेरै राम्रो ठुलो विशेषता रहेको यहाँको चाहिँ हिन्दू धर्मावलम्बीहरूले महसुस गरेको छ। बागेश्वरी मन्दिरमा प्रवेश गर्ने बित्तिकै मनको इच्छा पुरा हुन्छ भन्ने जुन किंवदन्ती छ, यसको किंवदन्ती अनुसार हामीले श्री स्वस्थानी मातामा पनि यसको किंवदन्तीहरू हामीले पढ्न पाउँछौँ र यसमा जुन दक्षप्रजापतिले यज्ञ लाउँदाखेरि सतीदेवीले जुन आफ्नो महादेव पतिलाई चाहिँ सहन गर्न नसकेर यज्ञकुण्डमा हाम फालेको हुँदा त्यसमा चाहिँ महादेवले चाहिँ एउटा चाहिँ ज्वाला भई उनले चाहिँ सतीदेवीको चाहिँ शरीरलाई पीठमा राखेर हिँड्दा जहाँ जहाँ उनको अङ्ग प्रत्यङ्गहरू पतन भयो त्यसैको नामले पनि बागेश्वरी चाहिँ उत्पत्ति भयो। जहाँ उनको चाहिँ एउटा जिब्रो पतन भयो त्यो जिब्रो पतन भएको ठाउँमा पनि बागेश्वरी उत्पन्न भइन् र चाहिँ एउटा शिव शक्ति स्वरूपले रहिन् भन्ने हामीले किंवदन्तीहरू पढ्छौँ र यसलाई विशेष आधार मानेर हाम्रो नेपालगञ्ज वार्ड नम्बर 2 को बागेश्वरी मन्दिरलाई विशेष पर्यटकीय हबको रूपमा लैजानको लागि हाम्रो स्थानीय निकायबाट स्थानीय रूपबाट बृहत गुरु योजना सहितको हामीले चाहिँ यसका योजनाहरू गरेका छौँ र बागेश्वरीलाई पर्यटक स्थलको हबमा लानको लागि, बागेश्वरीलाई चिनाउनको लागि हामीले यसको चारैवटा यो बागेश्वरी प्रवेशको चारैवटा नाकामा हामीले बागेश्वरी प्रवेशद्वार भनेर यसका चाहिँ हामीले चाहिँ एउटा चाहिँ अवधारणाहरू ल्याएका छौँ र चाहिँ विभिन्न गुरु योजनासहित विकासका योजनाहरू हामीले अगाडि सारेका छौँ र त्यसैले यसको विशेष आफ्नै किसिमको महत्त्व रहेको म यहाँलाई जानकारी गराउँदछु।
यो शक्तिपीठ हो। विशेष गरेर सतीदेवीको जिब्रो खसेको, जिब्रो पतन भएको ठाउँ छ। त्यो ठाउँमा राजा, यो बलरामपुरका राजाहरूले त्यहाँको सपना भएपछि बन्नेको किंवदन्ती छ। र यसको धार्मिक महत्त्व भन्नुहुन्छ भनेपछि नेपाल लगायत इन्डियाबाट पनि यो उत्तर प्रदेशका छेउछाउका जति पनि हाम्रा जिल्लाहरूका छन् त्यताबाट पनि दसैँ तिहारमा, शिवरात्रिमा, तिजमा र कुनै कुनै मनौती गर्ने बेलामा पनि यहाँ आउने गर्दछन् श्रद्धालुहरू र अत्यन्तै यो मनोकामनाको अत्यन्त रूपमा देखिने यो धार्मिक महत्त्वको मन्दिर शक्तिपीठको रूपमा स्थापित छ र यसको महत्त्व दूर दराजसम्म फैलिएको छ। रहेको जुङ्गेको महादेवको मन्दिर नेपालमा यो मन्दिरको मूर्ति कहीँ पनि भेटिएको पाएको छैन र यो राणाकालीनमा बनेको मन्दिर हो भन्ने हामीले चाहिँ त्यहाँ पढ्न पनि पाउँछौँ, हेर्न पनि पाउँछौँ। र यो मन्दिरको भव्यता नै त्यसको पुरा पूर्ण कदको जुङ्गेको महादेव रहेको हुनाले त्यसको भव्यता र त्यसको सुन्दरता र महिमा अत्यन्त महत्त्वपूर्ण छ। निश्चय पनि हामी निर्वाचित भएर आइसकेपछि यो पर्यटकीय गन्तव्य हुनसक्छ, धार्मिक पर्यटकीय गन्तव्य हुनसक्छ भन्ने हाम्रो ठहर छ। र यो मानसरोवर जाने क्रममा नेपालगञ्जमा बागेश्वरीको मन्दिर पनि दर्शन गर्नुपर्छ भन्ने किसिमको हामी चाहिँ एडभर्टाइजिङ ब्रान्डिङ गर्दैछौँ। र जसअनुसार हामीले चाहिँ बागेश्वरी मन्दिरमा धेरै किसिमको फेसिलिटीहरू हामीले चाहिँ सुविधाहरू प्रोभाइड गराएका छौँ। हाम्रो आग्रहलाई मान्दै त्यहाँ बागेश्वरी गुठी व्यवस्थापन समितिले म पनि त्यसको समितिको सदस्य छु, त्यो सदस्यको नाताले मैले पनि कुराहरू राखेपछि हामीले त्यहाँ CCTV camera, wifi, free wifi zone Bageshwari मन्दिर पार्कसम्म र त्यसपछि माछापुच्छ्रे ब्याङ्कले चाहिँ श्रद्धालुहरूको लागि त्यो जुत्ता राख्ने ब्याङ्क बनाइदिएको छ। यावत यी लगायत नेपाल उपमहानगरपालिका, वडा समिति र अन्य निकायहरूले पनि बागेश्वरी मन्दिरलाई धेरै पर्यटकीय गन्तव्य बनाउनुपर्छ भन्ने स्वर उठेको छ।